कर्णाली नदीमा जल पर्यटनको विकास गर्नका लागि, यसको चाहिँ विस्तार गर्नका लागि हामीले एउटा हिमाली गाउँपालिकाको सहयोगमा हामीले धुलाचौरदेखि हिमाली गाउँपालिकाको धुलाचौरदेखि स्वामी कार्तिक खापर गाउँपालिकाको त्यो भामासम्म यो कर्णाली नदीमा ऱ्याफ्टिङ त सञ्चालन भयो। ऱ्याफ्टिङसँगै अब कर्णाली नदीमा मोटर बोटको पनि सम्भावना अध्ययन गर्नुपर्छ। त्यसको सम्भावना भएपछि अर्को वर्षबाट त्यो सेवा पनि सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हिमाली गाउँपालिकाको सहयोगमा हामीले यहाँ मोटर बोटको सम्भाव्यता अध्ययन गर्ने क्रममा छौँ। हामी यहाँ आज हामीले अध्ययन अनुसन्धान नगरिकन कार्यक्रम गर्दाखेरि भोलि विभिन्न खालको समस्या आउन सक्छ होइन। अब त्यसले गर्दाखेरि के यो कर्णालीको चाहिँ उपयोग गर्ने हामी अभियानमा छौँ। जसरी हो यो पानीको उपयोग गर्ने, यो कर्णालीको उपयोग गर्ने, मान्छेको जीवनसँग जोड्ने, मान्छेलाई आम्दानी बढाउने, जल पर्यटनको सम्भावना हुनसक्छ। यहाँ चाहिँ नि हिजो पनि कुरा भयो, यहाँ ड्याम बाँधेर विद्युत निकालेर हुनसक्छ। यो कर्णाली प्रयोग गरौँ, यो कर्णालीलाई उपयोग गरौँ र मान्छेको चाहिँ यो क्षेत्रका मान्छेको जीवनमाथि उठाउँ भन्ने अभियानमा हिमाली गाउँपालिका लागिरहेको छ। त्यसको लागि हामी उहाँहरूलाई प्राविधिक सहयोगहरू हामीले उहाँहरूलाई गरिरहेका छौँ। त्यसले गर्दाखेरि त्यसै क्रममा चाहिँ नि धेरै लामो कार्यक्रम भन्दा पनि यो आजको कार्यक्रम यसै विषयमा अब धेरै हामी कुरा गर्दैनौँ। यसै विषयमा तपाईँ के बोल्नुहुन्छ? ल, यो कार्यक्रमका विषयमा यो किन गरियो भन्ने कुराहरू र यसको चाहिँ महत्त्वका विषयमा अध्यक्षज्यूबाटै छोटो कुरा यसको चाहिँ यो विषयमा राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
अध्यक्षज्यूले।
हामी 4-5 वर्ष अगाडिदेखि यो कर्णाली नदीमा पर्यटन कसरी भेट्याउने भन्ने हिसाबले अब पर्यटकहरूलाई यहाँ ल्याउनका लागि, यसको प्रचार प्रसार गर्नका लागि हामीले ऱ्याफ्टिङ सञ्चालन गरेको करिब 3 वर्ष 4 वर्ष भइसक्यो। स्वामी कार्तिक गाउँपालिका र हिमाली गाउँपालिकाको संयुक्त आयोजनामा यो ऱ्याफ्टिङ चाहिँ सञ्चालन भएको छ र यो ऱ्याफ्टिङ सञ्चालन भइसकेपछि अहिले पनि यो ऱ्याफ्टिङकै कारणले धेरै मान्छेहरू यो कर्णालीमा बग्ने काम भइराखेको छ। यसको प्रचार प्रसार हुँदै गएको छ र हामीले यसको ठ्याक्कै भदौमा हो जस्तो लाग्छ, हामीहरू काठमाडौँ गएको बेला हाम्रो स्वामी कार्तिकको अध्यक्ष म र जनेशजी हामीहरू भैरवा चितवन गएर यो चितवनमा जुन यो
चितवन नेपाल सिपको
यसको कम्पनी छ, यो
नेपाल सिप भन्ने।
नेपाल सिप भन्ने कम्पनी छ, त्यो कम्पनीमा गएर हामीले यो बारेमा, यो बोर्डको बारेमा त्यहाँ बुझ्यौँ र सबै कुरा बुझ्दाखेरि यहाँ कर्णालीमा पनि यसको सम्भावना हुनसक्छ, यो मोटर बोट चलाउन सकिन्छ, यसको लागि तपाईँहरू चाहनुहुन्छ भने हामी यसको अध्ययन गरिदिन्छौँ भन्ने कुरा त्यहाँको प्राविधिकदेखि सबै साथीहरूले भन्नुभयो। त्यही सिलसिलामा आज हामीले यो बोर्ड अध्ययनको लागि हो, अहिले चलाउनका लागि भन्दा पनि यहाँ सम्भावना छ कि छैन, यदि यहाँ सम्भावना छ भने हामी अर्को वर्षदेखि यो बोर्ड चाहिँ ल्याएर यसको तालिम गराएर यसका प्राविधिकहरूलाई समेत यहाँ राखेर यो चलाउने मान्छेहरू जस्तो ऱ्याफ्टिङ चलाउने गाइड जस्तो यो पनि चलाउने गाइडहरूलाई हामीले तालिम सालिम दिएर अथवा तलैबाट केही समयका लागि मान्छे ल्याएर अर्को वर्षदेखि हामी सुरु गर्छौँ। यदि यो कर्णालीमा सम्भावना भएन भने उहाँहरूले यसको अध्ययन गर्नुहुन्छ, जानुहुन्छ, हामीलाई रिपोर्ट दिनुहुन्छ, प्रतिवेदन दिनुहुन्छ। त्यो अध्ययन रिपोर्ट आइसकेपछि हामी यसलाई सञ्चालन गर्न सकिने भयो भने यसलाई प्रक्रिया अगाडि बढाएर सञ्चालन गर्ने, यदि सञ्चालन गर्न नसकिने भयो भने यसको अध्ययन गर्दा केही फरक नपर्ने भएको हुनाले यो अध्ययनको लागि उहाँहरू आउनु भएको छ। जो हाम्रो दयाराम सरको टोली आउनुभयो, यसको लागि म उहाँहरूलाई धेरै स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो कर्णालीमा 1-2 दिन यसको बारेमा राम्रोसँग अध्ययन गरेर भोलि कुनै किसिमको समस्या नआउने, यसले यो कर्णालीमा बग्दै गर्दा यो सञ्चालन मोटर बोट सञ्चालन गर्दै गर्दा कुनै किसिमको समस्या नआउने किसिमले यहाँहरूले राम्रो किसिमले अध्ययन गरेर सम्भावना छ भने छ, छैन भने पनि केही फरक परेन, हामीलाई त्यस्तो गुनासो गर्नुपर्ने कारण केही छैन। अध्ययन गर्ने कुरा हो। यहाँहरूले यो विषयमा राम्रोसँग अध्ययन गरेर हामीलाई रिपोर्ट दिनुहुनेछ। सम्भावना भएसम्म यहाँहरूकै सहयोग लिएर हाम्रो जनेशजी हामीहरू सबै मिलेर यो अर्को सालदेखि यदि सम्भावना भयो भने यो मोटर बोट सञ्चालन गरेर यहाँका मान्छेहरूलाई मनोरञ्जन दिने, बाहिरका पर्यटकहरूलाई ल्याउने, यहाँका मान्छेहरूलाई रोजगारीको अवसर सिर्जना गर्ने, यो नदीको संरक्षण गर्ने, यहाँ यदि यो ड्याम बाँधेर विद्युत यदि सञ्चालन हुने भयो भने मलाई लाग्छ यसको झन उपयोगिता हुन्छ जस्तो लाग्छ। जब यहाँ पानीको ताल हुन्छ, यो धेरै लामो 40-50 किलोमिटरको टाढासम्मको ताल बन्यो भने त यसको झन बढी सम्भावना हुनसक्छ। त्यो काम बरु छिटो भइदियो भने यसका लागि झन् राम्रो हुन्छ र भोलिका लागि पर्यटकहरू आउने, यसको उपयोग गर्ने काम चाहिँ अहिलेदेखि हामीहरू अध्ययन गरिराखौँ भनेर यसको सुरुवात गरेको हो। यहाँहरू जनेशजीले पहल गर्नुभएको छ, हाम्रो यो कम्पनीबाट मान्छेहरू आउनु भएको छ, यो बोर्ड ल्याउनु भएको छ। यहाँहरू यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई, यो सहयोगी साथीहरूलाई सबैलाई हार्दिक धन्यवाद दिँदै यो कर्णालीमा ऱ्याफ्टिङ, यो मोटर बोट सञ्चालन भएर हाम्रो यो कुन्ना क्षेत्रकै विकासका लागि, पर्यटन क्षेत्रको विकासका लागि धेरै ठुलो मद्दत पुगोस्। यही कैलाश पिलु पादुका नेर जो हामीले आज उद्घाटन गऱ्यौँ, यो अझै सफल होस्, हामी सबैको भलो होस्, जय होस्। यही कुरा यहाँहरूको माझमा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
सर, कस्तो फिल भयो हजुरले मोटरबोट पहिलोचोटि हिम?
एकदम नौलो अनौठो।
हजुर हजुर,
वास्तवमा यो चाहिँ मैले ब्याङ्क उता चाहिँ थाइल्यान्डमा चाहिँ चढेको थिएँ, यो चाहिँ नेपालमा पहिलोचोटि मोटर बोट हिमाली गाउँपालिका यस्तो पनि सम्भव रहेछ, हुने रहेछ होइन।
नेपालको बाजुरा हिमाली गाउँपालिका पहिलोचोटि। हजुर
अब अध्ययन गर्दै हुनुहुन्छ, यसले चाहिँ राम्रो पर्यटकीय एक किसिमलाई विकासको लागि चाहिँ धेरै नै सहज हुन्छ भन्ने लागेको छ।
हजुर,
हुन्छ, धेरै धेरै।
हस्। हजुरलाई चाहिँ कस्तो फिल भयो सर?
एकदम रमाइलो भयो सर। आज पहिलोचोटि चाहिँ यस्तो उसमा चढ्न पाइयो।
हजुर,
म उत्तरी बाजुराको यो दुर्गम ठाउँमा चढ्न पाउनु धेरै खुसीको कुरा हो सर।
ए हस्।
यस्तै चाहिँ अब होस्।
बाजुरा जिल्ला हिमाली गाउँपालिकाको यो पादुकामा पहिलोचोटि मोटरबोट चलेको छ। हामी यो पवित्र धार्मिक स्थलमा पनि छौँ। हजुरलाई चाहिँ कस्तो फिल भयो?
विशेष गरेर हाम्रो यसमा सहयोग गर्ने सम्पूर्णलाई विशेष धन्यवाद छ। यसमा चाहिँ यसरी मोटरबोट चढ्दाखेरि एकदम आज खुसी लागेको छ र यो अगाडि बढ्दै जाओस् र सधैँभरि यस्तै जलयात्रा गर्न पाऊँ भन्ने हामीले आशा गरेका छौँ। धन्यवाद।